ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबिउरा जिन रचावै वाणी। मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को कथा प्रसंगहरू चर्चा परिचर्चा सत्संग गर्दै गर्दै आज पनि हामी अर्को एक विशेष अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो अध्याय किन विशेष भने मैले भन्दा यहाँ प्रह्लादको गुणानुवर्णन आउँछ। हामी केही अध्यायदेखि भूमिका खण्ड हुँदै हिरण्यकशिपुको चर्चा सुनिरहेकामा हिरण्यकशिपुकै पुत्र प्रह्लादको गुणहरूको वर्णन यो अध्यायमा आउँछन् र हिरण्यकशिपुको अब हिरण्यकशिपुले हिजो वरदान मागेको छ, पाउँछ पाउँदैन भन्ने कुरा चाहिँ आज थाहा हुन्छ। ब्रह्माजीले के भनेर भन्नुहुँदो रहेछ ल जाउँ। नारद उवाच एवं वृतः सतधृतिर् हिरण्यकशिपो रथ प्रादात्तपसा प्रीतो वरांस्तस्या सुदुर्लभान्। हे युधिष्ठिर, नारदजी युधिष्ठिरलाई भन्नुहुन्छ, यसरी जब यसरी भने कसरी, अगाडिको अध्यायमा मागे जसरी, यो पनि नहोस् ऊ पनि नहोस् यो पनि नहोस् ऊ पनि नहोस्, मजाले मागे उसले, ए भए भर्को थुपारेर कति बेर सोचेर माग्यो होला, विचार गर्नु। मागिसकेपछि यसरी अत्यन्तै दुर्लभ वर, फेरि अत्यन्तै दुर्लभ, त्यो लगभग मृत्युलाई जित्ने बराबरको बल हो। अब ब्रह्माजीको सृष्टिबाट कोही नमर्ने भनिसकेपछि कालले कसैले पनि नछुने भइसकेपछि भनौँ न सामान्य उसको लागि कालको निमित्त केही पनि बाँकी रहेन नि त। कालले त समात्छ नै पक्कै पनि, तर निमित्त चाहियो नि त। अब प्राणीले केही नै नमर्ने, केहीले नमर्ने, रातमा नमर्ने, दिनमा नमर्ने, कहिले पनि नमर्ने। वरदान हेऱ्यो भने अजर अमरत्वको वरदान, यस्तो दुर्लभ वरदान मागेपछि एकदम कठोर तपस्याद्वारा प्रसन्न हुनुभएका वरदानजीले के अरे ब्रह्माजीले वरदान चाहिँ ल तैँले जस्तो तपस्या पनि जिन्दगीमा कसैले गरेन, यस्तो तपस्या पनि त उसले कडै गरे, वरदान त कडै पाउने भइगयो, ल तैँले जस्तो तपस्या पनि कसले गरेर ल पाइस् भनेर भनिदिनु भयो। के भन्नुभयो त ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ ताते मे दुर्लभा पुंसाम, हे बाबु तिमीसँग चाहिँ तिमीले जुन वरदान मागेको छौ तिमीले मसँग, त्यो वर प्राप्तिको लागि अत्यन्तै दुर्लभ छ। त्यो कुनै पनि पुरुषको लागि त्यो वरदान युक्त नै होइन, तर तिमीले जस्तो तपस्या पनि कोही कसैले गरेन, तै पनि म तिमीलाई दिन्छु, ल लिय तिमीलाई पायो वरदान भनेर भनिदिनु भयो। यसरी भनिदिएपछि हिरण्यकशिपुद्वारा पूजा गरिदिनु भएका मरिची आदि सहित प्रजापतिद्वारा स्तुति गरिदिनु भएका एकदम सत्य वर दिनेवाला ब्रह्माजी हिरण्यकशिपुलाई वर दिएर आफ्नो लोकतर्फ लाग्नुभयो। ब्रह्माजीबाट यस्तो वरदान पाएपछि हिरण्यकशिपु पनि एकदम सुनौलो कान्ति भएको हृष्टपुष्ट शरीर लिएर हे विष्णुबाट आफ्नो भाइको हिरण्याक्षको त्यो जुन मृत्यु भएको जुन वियोगलाई सम्झिँदै विष्णुमाथि द्वेष गर्दै फर्किन थाल्यो। दैत्यराज हिरण्यकशिपुले सम्पूर्ण दिशाहरूलाई तिनै लोकलाई जितिहाल्यो। देवता दानव कसैलाई पनि भन्दैन, ए सारालाई दुःख दिन थाल्यो, सबैलाई बसमा पार्यो होइन। विश्वविजेता भएर चाहिँ युक्त भएर चाहिँ एकदम लोकहरूलाई माथि चाहिँ आफ्नो हैकमत जमाउन थाल्यो होइन। हिरण्यकशिपुले नन्दन वन जुन स्वर्गको बगैँचाको नाम छ, नन्दन वन पनि आफ्नो आफ्नो अधीनमा लियो। सारा ऐश्वर्यले युक्त भएको स्वर्गलाई नै आफूले वासस्थान बनायो। इन्द्रलाई सबैलाई हटाइदियो, सबलाई बसमा पारेको छ। हे इन्द्री झाडु लगा, हे वायु यो काम गर, अब दुनियाँलाई काम गराउने भयो। अब स्वर्गको त्यो इन्द्र जो जुन पदमा बसेको मान्छे ल झाडु लगा त, यस्तो तरिकाले के भनेको सबैलाई बसमा पारेको छ। जुन इन्द्र भवनमा चाहिँ एकदम स्वर्गको भवनमा चाहिँ मणि आदि सिँढीहरू चाहिँ मणिहरूद्वारा चाहिँ प्रवाल नाम गरेको मणिहरूद्वारा चाहिँ सुशोभित भएको छ। इन्द्र मणिहरू चाहिँ भुइँहरू छन्, स्फटिकहरू छन्, पर्खालहरू फटिकहरूले बनेका छन्, वैदुर्य मणिद्वारा चाहिँ खम्बाहरू बनेका छन्, पद्मराग मणिद्वारा चाहिँ आसनहरू तयारी गरिएका छन्, जहाँ चाहिँ दुधका फिँज जस्ता सेता बिछ्यौनाहरू चाहिँ मोतीदानाले चाहिँ युक्त भएको एकदम झलझल झल्लरहरू झल्लरीहरू के भन्छ त्यसलाई, अब सजावटका सामग्रीहरू युक्त भएको इन्द्रभवन। अब त्यो विलासिताको हर प्रकाशता भएको ठाउँ स्वर्ग, सब कुरा प्राप्त हुन्छ त्यहाँ होइन। इन्द्रभवन त्यो रत्नै रत्नले युक्त भएको, ए देवाङ्गनाहरूले एकदम पाउजो बजाउँदै त्यो छमछम नाच्ने होइन, ए गाउने अप्सराहरू नाच्ने, आमामामा कुरा छोडिदिनु। अब त्यो ठाउँ त्यो रमण गर्नको लागि स्वर्ग अब छोडिदिनुहोस्, विलासिताको प्रतीकै हो स्वर्गभन्दा मेरो भाषामा मैले भन्नुपर्दा। सारा लोकलाई जितेको महातपस्वी जो हिरण्यकश्यप छ, सारा देवताहरूमाथि आफ्नो शासन जमाउँदै हैकमत जमाउँदै त्यो इन्द्रको त्यो दरबारमा स्वर्गमा राज्य गर्न थाल्यो। हे युधिष्ठिर, अत्यन्त गन्धयुक्त भएको मदिराले सेवनले चाहिँ मत्त भएको जुन राता राता आँखा पार्ने तपस्या योग शरीर बलको चाहिँ पुष्टिले चाहिँ हिरण्यकश्यपुलाई ब्रह्मा विष्णु महेश यी तीनवटा देवता बाहेक छोडेर अरू सबैलाई चाहिँ बसमा पारेको थियो। ब्रह्मा विष्णु महेश भन्दा बाहेकका सबै देवतालाई बसमा पारेको थियो। सबैले उसलाई पूजा गर्न जान्थे, सधैँ मन्दिर गए जस्तै उसलाई पूजा थाली बोकेर पूजा गर्न जान्थे। अब कुरो छोडिदिनु, 13औं श्लोकले त्यही भन्छ, हे युधिष्ठिर, आफ्नो पराक्रमले चाहिँ इन्द्रासनमा बसेको हिरण्यकश्यपुलाई एकदम गन्धर्वहरू विद्यावसु तुम्बुरु आदि गरेका सारा नारद सहितले भएर स्तुति गर्दछन्। फेरि अन्य गन्धर्व सिद्ध विद्याधर लगायत सारा अप्सराहरूले बारम्बार स्तुति गरे त्यहाँ हिरण्यकश्यपुको। अब जय जयकार गर्नै पर्यो, नत्र हानिदिइहाल्छ मारिदिइहाल्छ। सबैभन्दा बलशाली ऊ, इन्द्रलाई त झाडु लगा भन्ने मान्छे। अब के इन्द्रले राखेका ती अप्सराहरू गन्धर्वहरू इन्द्रलाई झाडु लगा भन्दैछ भनेपछि उसको पनि नोकर के हालत हुन्छ। स्वाहा। हिरण्यकश्यपुले चाहिँ तपोबलद्वारा चाहिँ सारा वर्णाश्रम पालन गर्ने सबैको चाहिँ यज्ञबाट प्राप्त हुने सारा वस्तुहरू चाहिँ आफैले लिएको थियो। इन्द्रहरूलाई भोकभोकै हावा मात्रै खाएर, देवताहरू तिमीहरू हावा मात्रै खाएर बस्ने, तिमीहरूको व्रत बस्छ, तिमीहरू व्रत बसाइदियो, हावा मात्रै, अब खान केही दिँदैन, यज्ञको भाग जति सबै आफू खाइदिन्छ। अब व्रत भएन, व्रत बस भने त होइन, उसले त खान नदिएको, पीडा दिएको, दुःख दिएको, त्यही त हो। हिरण्यकश्यपुको राज्यमा सात द्वीप भएकी पृथ्वीले खन्जोतै नगरिकन चाहिँ अन्न उब्जाउन गर्न थालिन्। अब पृथ्वीमा खन्जोत नगरिकन अन्न उब्जाउन थाले। स्वर्गलोकले चाहिँ चिताएको कुरा पुर्याउँथ्यो। आकाशमा विभिन्न किसिमका आश्चर्यजनक वस्तुहरू प्रदान हुन्थे। सबैले मणि, मदिरा, घिउ, उखुको रस आदि सारा कुराहरू त्यो उपहारहरू ल्याएर चाहिँ हिरण्यकश्यपुलाई टक्राउँथे, रत्नहरू दिन्थे, हजुर मालिक ज्यू ज्यू गर्थे। अब त्यही त हो, राजालाई ज्यू ज्यू गर्थे। सम्पूर्ण लोकहरूले चाहिँ पर्वतहरूले आफ्नो भन्ज्याङहरूद्वारा चाहिँ हिरण्यकश्यपुको क्रीडा भूमि बनाएका थिए। वनस्पतिहरूले सम्पूर्ण ऋतुहरूमा अब ऋतुअनुसार फल फर्नुपर्ने सबै ऋतुमै सबै फल फल्या, त्यस्तो बनाइदियो। अब उसले ए फल्छस् भने फल, होइन भने सिधाइदिइहाल्छु भनेपछि अब सकेन, के लाग्छ अब त्यतिसम्म अत्याचार। अब उसले अत्याचार गर्न सबैलाई त्यसरी गर्यो होइन, सबै लोकहरूको चाहिँ शक्ति आफूमा लियो, सारालाई राज्य गर्न थाल्यो। यसरी सारा दिशाहरूलाई जितेर हिरण्यकश्यपुले एकछत्र राज्य चलाउन थाल्यो र सबैमाथि शासन गर्न थाल्यो। भोग मात्रै यसरी विषय भोगहरूमा ऊ तल्लीन भयो, त्यसमै जति विषय भोग गरे पनि तृप्त भएन, त्यसमै फसिरह्यो। ऐश्वर्यले मातिएको, अहङ्कारले चुर भएको, शास्त्र मर्यादालाई चाहिँ उल्लङ्घन गरेको, सनकादिको शापबाट आसुरी योनिमा प्राप्त भएको त्यो हिरण्यकश्यपु धेरै समयसम्म यसरी राज्य गर्न थाल्यो, बिताउन थाल्यो। हिरण्यकश्यपुको कठोर शासनलाई चाहिँ लोकपालहरू सहित देवताहरूले सहन गर्न सकेन। त्यसपछि उनीहरूले हरिको शरणमा पुग्नु बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने बुझेर भगवानको शरणमा गए। देवताहरू मनमा नै भने, जहाँ सम्पूर्ण देवताहरूले चाहिँ तस्यै नमोस्तु कण्ठायै भगवानलाई चाहिँ भन्न थाले त्यहाँ सम्पूर्ण प्राणीहरूको आत्मस्वरूपमा चाहिँ सर्वनियन्ता भगवान हजुर नारायण बस्नुहुन्छ। जहाँ पुगेपछि ऋषिहरू प्रकृतिहरू गुणहरूलाई जितेर शान्त एकदम निर्मल सन्यासी शान्तहरू फेरि भवचक्रमा यो संसार रूपी भवाटवीमा फर्कँदैनन्। त्यस्तो भगवानलाई को धामलाई नमस्कार छ भनेर धामलाई नमस्कार गर्न थाले। त्यसै क्रमले चाहिँ यसै गरी क्रमैले लोकपाल सहित देवताले चाहिँ अन्न पानी निद्रालाई त्यागेर चित्तलाई एकचित्र पारेर भगवान ऋषिकेशको उपासना गर्न थाले। खान नपाएर तपस्या भयो यहाँ। अब खान नपाउँदा पनि तपस्या हुन्छ हेर्नु। अब हिरण्यकश्यपुले खान दिएन, उनीहरूको व्रत तपस्या उपासना त्यही भयो। अब उनीहरू त्यहाँमाथि भगवानको तपस्या पनि गर्न थाले ऋषिकेश भगवानको। एक दिन देवताहरूको बिचमा मेघको जस्तो वर्ण हुनुभएका एकदम स्वरमा चाहिँ दिगन्तर प्रतिध्वनित हुँदै आकाशवाणी सुनियो र सज्जनहरूका लागि अभय प्रदान गर्नुहुने खालको त्यो अवस्था भयो। हे देवता हो नडराओ। अब आकाशवाणी भयो, के भन्नुहुन्छ? महाभौष्टः विबुधा श्रेष्ठः सर्वेषां भद्रमस्तु वः मद्दर्शनम हि भूतानां सर्वश्रेयोपपत्तये। के भन्नुहुन्छ? हे देवता हो नडराओ तिमीहरू, तिमीहरूको कल्याण होस्, मेरो दर्शन सम्पूर्ण प्राणीहरूको लागि मङ्गलदायी हुन्छ, तिमीहरू नडराओ हे देवताहरू। मैले यो दैत्यको चाहिँ अधम दैत्य जुन छ, दैत्याधम हिरण्यकश्यपु, दैत्यहरूमा अधम हिरण्यकश्यपुको दुराचारलाई बुझेको छु, जानिसकेको छु। अब चाँडै नै त्यसको दुष्टतालाई शान्त पार्नेछु। तिमीहरू केही समय प्रतीक्षा गर, केही समय वेट हैन, केही समय चाहिँ प्रतीक्षा गर तिमीहरू। या देवेषु वेदेषु गोसु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सभा आसु विनश्यति। के भनिएको छ भन्दा जुन बखतमा देवता, गाई, ब्राह्मण, वेद, साधु, धर्म र भगवान म प्रति भनेको आकाशवाणी हुनुहुने भगवान प्रति कसैले चाहिँ यदि विद्वेष गर्छ भने त्यो विद्वेषको कारण ऊ तुरुन्तै नष्टको लागि उसको पतनको बाटो सुरु हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण छ, उसको पतनको बाटो सुरु भइहाल्छ भन्ने बुझ्नु पर्यो। जहिले पनि जहिले अहिले हिरण्यकश्यपको चाहिँ यो के भन्छ नकारात्मक कर्महरू बढ्दैछ, अब यसलाई हिरण्यकश्यपले कुनै पनि वैरभाव नभएका शान्त स्वरूप भएका आफ्ना पुत्र जुन कोही पनि वैरभाव नगर्ने आफ्नो पुत्र जुन प्रह्लादसँग चाहिँ जब द्रोह गर्छ, उसले आफ्नै पुत्रसँग जब द्रोह गर्न थाल्छ, त्यस समयमा ब्रह्माजीको वरप्रसादले शक्ति सम्पन्न भएको त्यसको हिरण्यकश्यपुको चाहिँ अन्त्य गर्न म आफै आउँछु। जब मेरो भक्त प्रह्लादलाई उसले अत्याचार गर्न थाल्नेछ त्यति समय चाहिँ तिमीहरू धैर्य गर, धैर्य गर, धैर्यको फल मिठो हुन्छ भनिसकेपछि नारद उवाच, नारदजी भन्नुहुन्छ यसरी भगवानबाट चाहिँ आश्वासन पाएका देवताहरू भगवानलाई नमस्कार गरेर निर्भय बन्दै उनीहरूले हिरण्यकश्यपुलाई चाहिँ अब मर्छ भन्ने भएर आश्वासन पाए, आनन्दले रहे भन्ने बुझौँ। अब मरे भन्ने सम्झे के, अब हिरण्यकश्यपु पक्कै मर्छ, किनभने भगवानको बोली सत्य, यहाँ मर्यो भनेर सम्झियो उनीहरूले बारम्बार, त्यही मर्यो नै, अब मर्छ, अब यो परेकै मर्यो भनेर सम्झे, किन भगवानको बोली सत्य छ होइन। दैत्यराज हिरण्यकश्यपुको चाहिँ अत्यन्त प्रभावशाली प्रह्लाद, अनुराध, सम्राध र प्रह्लाद के अरे आह्लाद गरेका चारवटा छोराहरू थिए। हिरण्यकश्यपुका छोराहरू को को? प्रह्लाद, अनुर्लाद, प्रह्लाद, अनुर्लाद, सम्लाद र आह्लाद गरेका चारवटा छोरा। तीमध्ये कान्छो जो प्रह्लाद छन् उनी चाहिँ अत्यन्तै भगवानका परम भक्त थिए। प्रह्लाद ती परम भक्त, परम प्रह्लाद ब्राह्मण भक्त हुनुहुन्थ्यो, सुशील हुनुहुन्थ्यो, सत्य प्रतिज्ञा हुनुहुन्थ्यो, संयमी हुनुहुन्थ्यो र सबै प्राणीलाई चाहिँ समान व्यवहार गर्ने, सबैप्रति हितैषी मित्रवत व्यवहार गर्ने, दासवत सन्यतायाङ्घ्रि पितृवत दीन वत्सलः भातृवत सदृशो स्निग्धो गुरुस्वीश्वर भावनः विद्यार्थ रूप जन्माढ्यो मानस्तम्भ विवर्जितः। यो 32औं श्लोकले के भन्छ भन्दा उनी चाहिँ सेवकले चाहिँ महापुरुषको सेवा गर्दथे, दुखीहरूमा चाहिँ माता पिताले जस्तै सद्भाव गर्दथे, आफू समान व्यक्तिहरूमा बन्धु भावले चाहिँ हेर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, गुरुजनमा ईश्वरको भावले गुरुलाई चाहिँ ईश्वर जस्तो मानेर चाहिँ भाव गर्नुहुन्थ्यो, विद्या सम्पत्ति ऐश्वर्य र कुलीनताले चाहिँ एकदम भरिपूर्ण भएर पनि उनमा कति पनि अहङ्कार र उद्दण्डता भन्ने कुरो थोरै एक छटक पनि एक थोपो पनि थिएन। प्रह्लाद जस्तो सुकै दुःखमा पनि व्याकुल हुनुहुँदैन थियो, एकदम उनी यो लोक परलोक विषयमा चाहिँ अनुरक्त हुनुहुन्थ्यो, अनुरक्त थिएनन्। त्यो भनेको लोक लोकान्तरको यी कार्यहरूमा चाहिँ विषय सुखमा चाहिँ उहाँलाई केही पनि मतलब थिएन। इन्द्रिय प्राण शरीर आदिलाई चाहिँ आफ्नो वशमा राखेको हुनाले उनको चाहिँ मन चाहिँ कुनै पनि कामनामा थिएन, काम वासना भन्ने उनलाई कुनै पनि इच्छा कामना इच्छा भन्ने केही पनि थिएन। त्यसैले उनी असुरकुलमा जन्मेर पनि मात्सर्य आदि आसुरी भावले रहित भएका हुनुहुन्थ्यो। यसरी जसरी भगवान गुणहरू चाहिँ भगवानका चाहिँ गुणहरू अत्यन्त अनन्त हुन्छन्, त्यसै गरी भगवान भक्त प्रह्लादका चाहिँ गुणहरू पनि अनन्त छन्। भगवानका गुणहरू अनन्त भएका कारण भगवानका भक्त प्रह्लादको पनि गुणहरू अनन्त थिए। गुणहरूको चर्चा विद्वानहरूले बारम्बार गर्दै गर्छन्। उनको प्रह्लाद भक्तहरूमा चाहिँ उत्कृष्ट भक्तको रूपमा लिन्छ। ती गुणहरू पनि आज प्रह्लादमा यथावत देखिरहेका छन्। हे युधिष्ठिर, सज्जनहरूको चाहिँ ठुला ठुला सभामा शत्रु पक्षका चाहिँ देवताहरूले त जुन प्रह्लादको गुणगान शत्रु पक्षका देवताहरूले पनि गाएर भक्त प्रह्लादले चाहिँ प्रह्लाद जस्तो हुनुपर्छ भनेर उपमा दिने गर्दछन्। प्रह्लाद जस्तो हुनु भनेर चाहिँ दृष्टान्त दिने, उपमा दिने, उसको जस्तो भनेर तुलना गरिदिने। शत्रुहरूको शत्रु पक्षका व्यक्तिले पनि भनेपछि शत्रुले पनि गुणगान गर्ने, उनी त अजात शत्रु हुनुहुन्थ्यो होइन। अजात शत्रु तपाईँका लागि त झन् कुरै भएन। कसलाई भन्नुभएको यो अजात शत्रु भनेर? युधिष्ठिरलाई भन्नुभएको, तपाईँ अजात शत्रु हुनुहुन्छ भनेर नारदजीले भन्नुभएको। भक्त प्रह्लादका असङ्ख्य गुणहरूको चर्चा गर्नु कुनै आवश्यकतै छैन। भक्त प्रह्लाद त्यति उत्कृष्ट, उहाँको गुणानुवाद त्यो गुण चर्चाहरू गरेर कसरी सकिन्छ? उनको चाहिँ भगवान वासुदेवमा जन्मजातै नैसर्गिक प्रेम थियो उनको, जन्मजातै प्रेम, जन्मजातको प्रेम, नैसर्गिकी रति प्रेम। हेर्नुहोस्, वासुदेवमा प्रेम, वासुदेवलाई लभ गर्नु छ त ईश्वरमा लभ गर, वासुदेवमा लभ गर, दुनियाँ यो भौतिक उसमा लभ गरेर के काम? त्यही प्रेम नै उनको महिमा प्रकट गर्नको लागि अत्यन्तै पर्याप्त छ, अत्यन्तै पर्याप्त छ। अब ईश्वरमा जन्मजातै प्रेम गर्ने भएपछि अब कतिको भक्त थिए, उनको गुण कस्तो थियो भन्ने कुरा यहीँ बुझिन्छ। अब प्रह्लादको अत्यन्त महत्त्वपूर्ण श्लोक यहाँ 37औं श्लोकमा बाल्यावस्थादेखि नै कृष्णरूपी ग्रहद्वारा अत्यन्तै खेचिएको हुनाले भगवानको चिन्तनले गर्दा प्रह्लादलाई चाहिँ खेलकुदमा कुनै पनि रुचि थिएन। सधैँ भगवानकै चिन्तन गरिरहने चिन्तनले गर्दा एकदम जड जस्तो हुनुभएको, सांसारिक प्रपञ्चमा चाहिँ वास्ता नगर्नुहुने, कुनै पनि मतलबै नहुनुभएको, त्यस्तो संसारलाई वास्तै नगर्ने खालको हुनुहुन्थ्यो, कृष्ण ग्रहले खिचिनु भएको थियो। अत्यन्तै आश्चर्य लाग्दो कुरो हो, कृष्णलाई ग्रहसँग किन तुलना गरे होला भन्दा ग्रह भन्नाले के बुझ्नु पर्दछ भन्दा गृह्णाति इति ग्रह भनेको जसले लिन्छ, ग्रहण गर्छ, तान्छ होइन, त्यसलाई ग्रह भनिन्छ। यहाँ कृष्णलाई किन ग्रह भनेको भने भक्तहरूको दुःख लिनुहुन्छ, भक्तहरूलाई एकचोटि समातिसकेपछि समाते समाते गर्नुहुन्छ, छोड्नुहुन्न, त्यसैले कृष्ण रूपी ग्रह भनेको कृष्ण ग्रह, कृष्ण रूपी प्रेमले उहाँलाई समातेको थियो भन्न खोजेको। यहाँ ग्रह भनेको कुनै शनि राहु केतु ग्रहले समातेको छ भन्न खोजेको होइन। शनि राहु केतु ग्रहले समात्यो भने मान्छेलाई दुःख दिन्छ, कतिपय अवस्थामा सुख दिन्छ, र अनि यसले केही समयपछि छोडिदिन्छ, फेरि यसको समय हुन्छ, निश्चित समय हुन्छ। तर कृष्ण ग्रह लागिसकेपछि नेभर, कुनै पनि हालतमा छुट्नेवालै छैन, छुट्दै छुट्दैन, छुट्दै छुट्दैन, ट्याक्कै उसमै गएर मिलिहाल्छ। त्यस्तो हुन्छ कृष्ण ग्रह। त्यही घृणा, भक्तहरूको दुःख लिने, भक्तहरूलाई आफूमा लीन गराउने, ग्रहण गर्ने हुनाले कृष्ण ग्रह भनिएको यहाँ कृष्णलाई त्यसरी ग्रहको रूपमा उपमा गरिएको। प्रह्लादले चाहिँ भगवानद्वारा सधैँ अङ्कमाल गरिएको अनुभव गर्दै बस्दा, खाँदा, घुम्दा, पिउँदा, सुत्दा, बोलचाल गर्दा जति बेला पनि भगवानकै ध्यान गर्नुहुन्थ्यो। जति बेला पनि उहाँलाई लाग्दथ्यो जति बेला पनि भगवान चाहिँ मेरो साथमा हुनुहुन्छ, एकदम अङ्कमाल गरिरहेको जस्तो, सधैँ सँगै खाइरहेको जस्तो, एउटै उसमा चाहिँ बसिरहनु भएको जस्तो, आमामा कति प्रेम, कति प्रेम हेर्नुहोस्, त्यस्तो गर्नुहुन्थ्यो। भगवान केवल भगवानलाई मात्रै अनुसन्धत्त एतानी गोविन्द परिरमितः, केवल एकदम यो सांसारिक वस्तुलाई अलिकति पनि विचार नगरेर केवल कृष्ण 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 भन्नु बाहेक अरू कुनै पनि उहाँले सम्झिँदै सम्झनु भएन। कचित कचित रुदती प्रह्लाद कहिलेकाहीँ भगवानलाई सम्झिँदा सम्झिँदै भगवानले छोडेर जानुहुन्छ कि भन्ने चिन्ताले रुन्थे। उनी सर्वत्र सधैँ आफूमा चाहिँ भगवान देख्नुहुन्थ्यो कि सँगै साथी, कहिलेकाहीँ भगवान छोडेर गइदिइहाल्नुहुन्छ कि भनेर खुब रुनुहुन्थ्यो कहिलेकाहीँ। त्यत्तिकै क्या अरूलाई हेर्दा चाहिँ पागल जस्तो देखिने, ठ्याक्कै अरूको दृष्टिको पात गर्ने हो भने पागल जस्तो देखिने, तर प्रह्लादको उसमा चाहिँ भगवान छोडेर जानुहुन्छ कि भनेर कहिले रुन्थे, कहिले भगवानसँग सँगै खेलेर चाहिँ हाँसिदिन्थे, कहिले चाहिँ भगवानको चाहिँ सम्झनाले अत्यन्तै आनन्दित हुन्थे। को प्रह्लाद बेला बखतमा एकदम अत्यन्त उत्कण्ठित भएर भगवानलाई पुकार गर्नुहुन्थ्यो र कहिले एकदम लाज शरम त्यागेर चाहिँ खुब नाचेर बस्नुहुन्थ्यो भगवानको नाम जप्दै, भगवानको नाम जप्नु भएको छ, पुरा मस्त झुमिरहनु भएको छ, कसैको केही मतलब छैन। दुनियाँले हेर्दाखेरि कस्तो पागल जस्तो, लाज शरम केही नभएको भनेर दुनियाँको लागि चाहिँ त्यस्तो अवस्था थियो। कहिलेकाहीँ फेरि भगवत स्वरूपमा स्थित भएर एकदम भगवानहरूका चाहिँ लीलाहरूको चाहिँ अनुकरण गर्नुहुन्थ्यो, पुरै भगवानका लीलाहरू अनुकरण गर्नुहुन्थ्यो। भगवानका एनी टाइम खाँदा बस्दा सुत्दा हिँड्दा खाँदा 24 घन्टा चाहिँ भगवानको नाम जप्ने, भगवानका कुराहरू सम्झिने बाहेक दोस्रो केही पनि उहाँको दिनचर्यै थिएन। कहिलेकाहीँ प्रह्लाद चाहिँ के थियो, कहिले प्रह्लादलाई चाहिँ भित्रभित्रै भगवानसँग स्पर्श भएको अनुभव हुन्थ्यो, कहिले उहाँहरूसँग चाहिँ बसिरहेको जस्तो अवस्था हुन्थ्यो, कहिले आँखा हर्षका आँसुहरू झर्थे बग्थे, शरीरमा रोमाञ्च पैदा हुन्थ्यो, आनन्दमा मग्न हुँदै आँखा चिम्लिएर चुपचाप बस्नुहुन्थ्यो, कहिले ध्यान गर्नुहुन्थ्यो, कहिले चाहिँ त्यहीँ मग्नै भएर रुनुहुन्थ्यो, कहिले हाँस्नुहुन्थ्यो। त्यस्तो अवस्थामा प्रह्लाद प्राप्त हुनुहुन्थ्यो। प्रह्लादले भगवानका भक्तहरूको एकदम सङ्गत, भक्तहरूको सङ्गत र भगवानका चरणको सेवाबाट चाहिँ परम आनन्दलाई प्राप्त गरिसक्नु भएको थियो। प्रह्लादको त्यो अवस्था भएको थियो। उनको त्यो असीम आनन्दले गर्दा एकदम कुसङ्गत लागेका दैत्यहरूको मनलाई पनि शान्ति प्रदान गर्छ। प्रह्लादलाई अगाडि हेर्ने बित्तिकै, प्रह्लादको अगाडि कोही आउने बित्तिकै दैत्य होस्, जतिसुकै खराब मान्छे होस्, किन ऊ शान्त हुन्थ्यो। प्रह्लादलाई हेरेपछि लट्ठै हुन्थ्यो कि त्यो मोहित हुन्थ्यो, के भएको के भएको जस्तो हुन्थ्यो त्यसलाई, त्यति आनन्दित हुन्थ्यो त्यो, त्यहीँ रुमलिन्थ्यो, त्यहीँ हराउँथ्यो। तस्मिन महाभागवते महाभागवते महात्मनि युधिष्ठिर त्यस्ता भगवानका परम भक्त सौभाग्यशाली महात्मा स्वरूप आफ्नो पुत्र प्रह्लादमा दैत्यराज हिरण्यकशिपुले द्रोह गर्दथ्यो, द्रोह गर्यो भन्ने बित्तिकै युधिष्ठिर प्रश्न गर्नुहुन्छ अचानक, ओहो प्रभु लौ न बर्बादको कुरो सुनाउनु भयो त, हे अखण्ड व्रत गर्ने हे नारदजी, हे भगवान, यस्तो निर्दोष कुनै पनि द्वेष नगर्ने, कोही शत्रु नहुनुभएका सज्जन चाहिँ आफ्नो छोरामा चाहिँ बाबुले चाहिँ किन द्रोह गरे त? दुष्टै भए पनि आफ्ना छोराहरूमा त बाबुआमाको त अत्यन्तै धेरै प्राय प्यार हुन्छ त, तर पनि हिरण्यकशिपुले चाहिँ आफ्नै यस्तो झन् हेर्नुहोस् त भगवानको भक्त भनेको कति राम्रो, आहा यस्तो छोरो पाउँदा पनि छोरोसँग द्रोह गर्ने भने चाहिँ किन चाहिँ यस्तो गर्यो त? छोरालाई चाहिँ अत्यन्तै पारो लाग्ने, बाउ आमा बाबु बुवाको लागि चाहिँ छोरा चाहिँ सन्तान भनेको अत्यन्तै प्यारो वस्तु हो, होइन? होइन, बरु शिक्षा दीक्षाको लागि सामान्य हप्काउने थर्काउने आदि गाली गर्ने त गर्छन्, होइन, यस्तो ताडना त गर्छन्, तर शत्रु चाहिँ मार्नकै लागि प्रयास त कुनै पनि बाबुआमाले गर्दैनन्। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती, कुपुत्र हुन सक्छ, कुमाता कुपिता त हुन सक्दैनन्। किन त्यस्तो भयो, यहाँ के हो कुरो, मैले त बुझिनँ नि भनेर युधिष्ठिर नारदजीलाई सोध्दै हुनुहुन्छ। हे देवर्षे, यस्ता सबैका लागि अनुकूल पितालाई चाहिँ देवतुल्य मान्ने प्रह्लादलाई, पितालाई पनि देवतातुल्य मान्नुहुन्थ्यो, प्रह्लादलाई चाहिँ द्वेष गर्ने कुनै पनि कारण नै छैन। तैपनि हिरण्यकश्यपुले छोरा प्रह्लादलाई चाहिँ मार्ने चेष्टा गर्यो, यो किन कसरी भयो, यो सबै बताउने जिज्ञासा शान्त पार्नुहोस् भनेर भन्नुहुन्छ। कसलाई? देवर्षि नारदजीलाई। पितालाई चाहिँ देवता जस्तो मान्दथे प्रह्लादले भने त्यस्तो छोरालाई चाहिँ किन बारम्बार त्यस्तो टर्चर दियो, किन मार्ने प्रयत्न गर्यो, के कुरो भयो, यो त यो अलिकति जिज्ञासा रह्यो मलाई, यो शान्त गरिदिनुहोस् भनेर चाहिँ यहाँ हिरण्यकश्यपुले चाहिँ प्रह्लादप्रति गरेको संसारप्रति गरेको अत्याचार र प्रह्लादलाई त्यस्तो प्रह्लादप्रति चाहिँ अत्याचार गरेको छ। अब के अत्याचार कसरी गर्यो, किन गर्यो भन्ने कुरा चाहिँ अर्को अध्यायमा आउँछ भन्दै यहाँ यो अध्यायमा एउटा महत्त्वपूर्ण कुरा के भनेदेखि मान्छे जुनसुकै गुण जस्तोसुकै वर्णको होस्, जतिसुकै खराब किन नहोस्, यदि कठोरभन्दा कठोर तपस्या यदि दृढ सङ्कल्पका साथ गर्ने हो भने अत्यन्तै दुर्लभ भएको वरदान पनि यही अध्यायमा वरदान पाएका छन्। तसर्थ यो अध्यायको शिक्षा अत्यन्तै दुर्लभ वरदान पनि प्राप्त गर्न सकिन्छ, देवतालाई पनि जित्न सकिन्छ, देवतालाई पनि खुसी पार्न सकिन्छ भन्ने शिक्षासहित भगवानको प्यारो हुँदैमा, सबैको प्यारो हुँदैमा आफ्नो पुत्रले गरेको कुरालाई नबुझेर हिरण्यकशिपुले द्रोह गरेको समेतको यो भगवत परिचर्चालाई इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रह्लाद चरिते चतुर्थोध्याय चतुर्थ अध्यायमा गरिएको यो प्रह्लाद चरित्र भगवत परिचर्चालाई यही पूर्णविराम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।